फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा अब म कुराकानी गर्दैछु चलचित्र मेलाको बारेमा। यो मेलाको बारेमा पनि हामी विगतका फिल्मी किरोमा चर्चा गरेका थियौँ। आज भने एकजना नायक मेरो पिताजीसँग कुराकानी गर्न आउँदै हुनुहुन्छ, आमेष भण्डारी। हेरौँ आमेष भण्डारी र पिताजी बीचको कुराकानी फिल्मी किरोभित्रको फिल्मी किरोमा।
यो हो हाम्रो कलेज अनि हामी यो कलेजको hero. Hi baby, morning, good morning. अनि यिनीहरू चाहिँ हाम्रो स्वप्निल नगरीका परीहरू।
मलाई तिमी कति ह्यान्डसम लाग्छ। मलाई त तिमी जतिको ह्यान्डसम अनमोल केसी पनि लाग्छ।
ए बाजे, ए बाजे, हेलो, के हेरिरहनु भयो तपाईँ?
अब एकछिन है, ल यो त हेर्दै थिएँ म त यो मेला भन्ने फिल्मको ट्रेलर, बाबु जस्तै मान्छे छ त यहाँ त।
हो र, मेरो भाइ होला, कपाल अलि मिल्दैन होला नि त।
के बाबु नै हो यहाँ खेलेको?
म खेलेको थिएँ।
ओहो, खेलेको थियो भनिसकेपछि फिल्म हल्ला चलेको पनि खबर नगर्ने के हो यस्तो नि बाबु पनि लहेर।
अब बाजे अब व्यस्त, तपाईँ एकदम व्यस्त हुनुहुन्छ भने सुन्नमा आइरहेको छ।
अब व्यस्त त अब व्यस्तै हुनु पर्यो नि त। अब धेरै चाहिँ अब के भन्ने, कहिले कुन डाइरेक्टरले बोलाउँछ, कहिले कुनले सल्लाह लिएर भनेर बोलाउँछ, सल्लाहकार हुँदा हुँदै ठिक्क छ बाबु। हुन्छ
तपाईँ जति त युट्युब भिडियो कसैले हेर्दैन अरे, तपाईँ एकदमै त्यो सनी लियोनीको भिडियो धेरै हेर्नुहुन्छ अरे तपाईँले।
को त्यो भनेको?
सनी लियोनी भनेको नेपालको हाम्रो एउटा
सन्नी रौनियार, प्रेमपिण्डकी हिरोइन।
होइन होइन, लियोनी के त्यो के त्यो
ए अब त्यतातिरको छोडिदिउँ, अब यतापट्टि हाम्रैतिरको कुरो गर्नुपर्छ।
हो।
बाबु अनि फिल्म खेल्नलाई नक्कली कपाल हाल्यो।
यो नक्कली कपाल होइन, यो सक्कली मेरै कपालमा एउटा किचकन्डीको कपाल राखेर बनाएको।
के हो त्यो भने फेरि?
मलाई त्यो मेरो कपाल राख्ने मान्छेले त्यही भने कि कसको कपाल हो अर्को चाहिँ भनेर भन्दाखेरि त्यो एउटा किचकन्डीको हो भने कि।
ए ल ठिकै छ जे भए पनि बाबु। अब यो मेला भन्ने त बाबु, ए मेला त अस्ति नै मैले चाहिँ कुरा गरेँ नि त मेलाको डाइरेक्टरसँग,
ए हो र, बसन्त दाईसँग
हो बसन्त बाबुसँग कुराकानी भयो। अनि त्यसपछि उहाँहरू विदेश लाग्नुभयो नि त।
हो
अब मेला भनेपछि बाबु हुनुहुन्छ, सोलन हुनुहुन्छ, असिसमा हुनुहुन्छ नि त।
हो,
थुप्रै मैले चिनेका आफ्ना नाति नातिनाहरू थुप्रै भएको फिल्म मेला, कलाकारहरूकै मेला हो कि के हो?
सबै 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 कलाकारकै मेला छ। भित्र अझै अरू अरू क्यारेक्टरहरू पनि हुनुहुन्छ, चिन्ने क्यारेक्टरहरू। अब मेला भन्नाले अब जिन्दगी एउटा मेला हो कि, तपाईँले ट्रेलर हेर्नुभएको छ भने थाहा पाउनुहुन्छ होइन, जिन्दगी नै एउटा मेला, या जिन्दगी नै एउटा मेला हो नि त।
हेरेँ नि अहिले भर्खर हेर्दै थिएँ। अनि बाबु अनि त्यो के अरे दुध खान गाई पाल्न पर्छ भन्ने बाबुले भने होइन, के हो त्यो भन्न खोजेको? प्रश्न पारिदिनु पर्यो यहाँ।
त्यो भने चाहिँ होइन, अब बिहे गर्नुपर्छ भनेर अब जस्तै मेरो मम्मीले पनि भन्नुहुन्छ नि होइन, अनि भन्नेको मतलब चाहिँ अब डेटिङ सेटिङ आजकल त बिहेभन्दा अगाडि नै डेटिङ गइरहेको हुन्छ नि त केटाकेटीहरू।
अँ
अब पहिला पो अब बिहे नगरिकन केटीको हात पनि छुन पाइँदैन थियो होइन, आजकल त डेटिङ गएर सँगै कफी सफी खाने भइरहन्छ।
अँ
अनि दुध खानलाई गाई किन पाल्नु पर्यो, ल्याएर बिहे गरेर घरमै किन राख्नु पर्यो, जब कि
अँ अँ ए डाइलग त हो नि त, डाइलगमा अलिकति मात्रै हुन्छ टेलरमा, फुल त फिल्ममा होला नि त्यसको अर्थ।
त्यो डाइलग चाहिँ त्यो हो, त्यो केटाको डाइलग त्यो। फुल फुल्छ फुल्छ अर्थ खुल्छ
त्यही त बाबु त एकदम चाहिँ बाबु एकदम बाबुलाई चाहिँ एकदम ह्यान्डसम भन्छ नै मान्छेले,
भन्छन् अब यसो मन पराउनेहरूले।
मन पराउनेले भन्छन्। ट्याक्क बाबुको गेटअप पनि हेर्दाखेरि जुत्ता पनि आफ्नै तरिकाको छ, प्यान्ट लगाएर स्टाइल हो नि त। अब त्यो आफ्नो ठाउँमा चाहिँ जाडो महिना लगायो गाह्रो होला बाबु प्यान्ट।
होइन, यो अलि यो चाहिँ गरिब भएर हो मेरो प्यान्ट च्यातेको।
ए हो र बाबु कि हाम्रो जस्तै यस्तो लाउनु पऱ्यो नि त, यस्तो लगाएर हिँड्नु भएको छ कि छैन अहिलेसम्म?
हो, यो एकचोटि मैले एउटा फेसन सोमा लगाएको थिएँ अनि धेरैले राम्रो भन्नुभएको थियो।
अँ यो
फेसन सोमा लगाएको थिएँ मैले, फेसन सोमा नेपाली ड्रेसलाई रिप्रेजेन्ट गरेर लगाएको थिएँ।
आहा ल राम्रो ट्याक्क चिटिक्कको। अनि त ल हेर माला पनि के के हो तङ्ग्रा र तुङरङ, कसैको उपहार हो कि?
आजकल उपहार त्यस्तो उपहार छैन, म उपहार लिनेमा अलिकति बिलिभ गर्दिनँ हुन्छ नि, म दिनेमा बिलिभ गर्छु कि म लिने चाहिँ अलिकति अप्ठ्यारो लाग्छ कि कसैले म दिइरहने
आहा दिइरहने, ए लिन चाहिँ नलिने।
कस्तो हुन्छ नि, कसैले केही दियो भने मलाई भार लाग्छ क्या, मैले त्यसको भार कहिले चुक्ता गर्ने जस्तो मलाई त्यस्तो फिलिङ हुन्छ। त्यस कारण मैले कसैको केही लिएको छैन ढुक्क,
आहा भनेपछि मेलामा पारिश्रमिक पनि पाइएन।
अनि त्यो त पाउँछ, त्यो त अब त्यो त काम गरेको हो नि त होइन, काम उपहार चाहिँ अब सितैमा चाहिँ लाइक म केही पनि
ए ए त्यो उपहार चाहिँ नलिने, सित्तैमा कसैले खुसी भएर ल भनेर भने चाहिँ लिनु भएन। एकदम राम्रो। ल आमेष बाबु, यसो मेलाको रमाइलो कुरो पनि अब सुन्नुपर्छ। मेला बाबु चाहिँ एकदम चाहिँ यो के भन्छ, बाबु र सलुन चाहिँ एकदम त्यो केटो हो के हुन्छ नि, एकदम छुकछुके छुकछुके त्यस्तो टाइपको देखिन्छ।
खेल्ने केटो हो, प्ले बोय।
ए पेले भाइ भने खेलाडी, आहा भने बाबुको त्यसको अलिकति बाबुको क्यारेक्टरको बारेमा अलिकति भनिदिनु पर्यो।
प्ले बोय खेलाडी। मेरो क्यारेक्टर चाहिँ कस्तो छ भने फर्स्ट टाइम मेरो मुभीमा, जस्तै अगाडिको मुभीमा चाहिँ एकदमै सिरियस क्यारेक्टर थियो मेरो भनेपछि यसमा चाहिँ एकदमै चञ्चले हुन्छ नि, प्ले बोय टाइपको, गर्लफ्रेन्ड बनाउने, नाना थरी गर्लफ्रेन्ड बनाउने, अनि एउटालाई भेट्छु भन्ने फेरि अर्कोलाई प्ले गरिदिने, त्यस्तो टाइपको क्यारेक्टर मेरो र सलोनको दुवैको त्यस्तो क्यारेक्टर छ। अनि उसको अलिक फरक छ, मेरो अलिक फरक छ। ऊ चाहिँ एकदमै हाउडे छ, एकदमै कुल छ, अनि मेरो चाहिँ अलिकति हाउडे भए तापनि एकछिन चाहिँ सोचमा पर्ने के, लाइक यदि मैले राइट गरिरहेको छु कि छैन भनेर सोचेर अनि लाइफमा चेन्जेस ल्याउन चाहने काइन्ड अफ क्यारेक्टर चाहिँ मेरो हो।
त्यस्तो के हुन्छ त अब त्यो अन्तिममा?
अन्तिममा अब आशिषमा कोतिर जान्छ भन्ने कुरा हो होइन त्यति। अनि क्यारेक्टर मेलामा चाहिँ कस्तो छ भने एकदमै ट्विस्ट छ क्या, मान्छेले जुन ट्रेलरमा हेर्नुभयो फिल्ममा गएपछि मान्छेलाई हुन्छ नि पपकर्न यहाँ खानुहुन्छ नि यहीँ अड्किन्छ क्या, ल के हो हुन्छ नि, त्यति ट्विस्ट छ क्या हाम्रो फिल्ममा।
अँ अँ ए भनेपछि पपकर्न खानु भएन, खाए पनि यता चिसो केही लिएर
पपकर्न खानु भएन, अड्किन्छ बिचमा। चिसो लिएर पानी लिएर टक्क।
अड्किने बित्तिकै स्वाट्ट पारिहाल्ने।
हो हो।
अन्त त्यो कुरो भयो भने चाहिँ मेलामा बाबुको त्यस्तो भनेपछि अनि असिसमा लास्ट कोतिर जाने कुरो छ।
अशिषमा अब सलोन पनि उत्तिकै ह्यान्डसम छ, अब म त अब सलोनभन्दा अलिक कम छु, तर अब अशिषमालाई को मनपर्छ भन्ने कुरा हो।
अँ अँ त्यही त, को मनपर्छ?
लाइक अशिषमालाई दुवै मनपर्छ, सलोन कतार मनपर्दैन।
ए दुवै, कतार मन पर्दैन। ल ठिक छ बाबु। अनि बाबु यो के भन्छ सुटिङ गर्न चाहिँ कहाँ पुगियो थियो मेलाको?
हाम्रो सुटिङ चाहिँ फर्स्ट स्टार्ट भएकै वीरगन्जबाट, अनि वीरगन्जपछि हेटौँडा, अनि त्यही लाइनको कतिवटा गाउँहरू थियो, अब I don't know होइन, मलाई नाम भन्न आउँदैन।
अँ
त्यसपछि काठमाडौँ अनि मुडे, त्यतातिर सुटिङ भएको थियो।
मुडेतिर अब सबभन्दा चाहिँ बाबुलाई मजा लागेको कुन ठाउँमा सुटिङ गर्दा?
मुडेमा मजा आयो। मुडेमा चाहिँ एउटा कहानी पनि थियो। के भएको थियो भने मुडेको एक दिन अगाडि जस्तै सुटिङ थियो, अनि भोलिपल्ट मुडे जाने भन्ने त्यो कुरा थियो।
ए ल
अनि पहिला चाहिँ म आफ्नै गाडीमा आउँछु टाइपको कुरा भएको थियो मेरो होइन। अनि पछि चाहिँ अनि होइन म सक्दिनँ, ड्राइभ गर्न झ्याउ हुन्छ, म फेरि लाइसेन्स छैन नि त मेरो, अनि तपाईँहरू सँगै जान्छु भनेर मैले राति कल गरेँ। तर त्यति बेला चाहिँ राति सलोनको चाहिँ बर्थडे परेको थियो क्या।
अँ
अनि बर्थडेमा अब रमाइलो गर्दा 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 3-4 बजिसकेको थियो। अनि 3-4 बजेतिर म चाहिँ फेरि ढिलो भयो भनेर होटलतिर बसेँ।
अँ
होटलतिर बसेपछि सुत्दिनँ म, 2 घन्टापछि जानु छ, सुटिङ जानु छ भनेर भन्दा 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 भुसुक्कै भएछ।
अँ
अनि एकैचोटि 8 बजे उठेँ। 8 बजे उठ्दाखेरि आफ्नो मोबाइल सोबाइल सब अफ छ, आफूलाई तनाव भयो, ए बाबा फिल्म लाइनमा ए भन्दा त जेड बुझ्छन्, अब के होला त, यदि मैले गएर सुटिङ क्यान्सल भयो भने त के होला भनेर मलाई टेन्सन भएर तुफान घर गएर चार्ज गरेको। उहाँहरू पनि ठ्याक्कै भक्तपुर पुग्नु भएको रहेछ क्या।
अँ
अनि भक्तपुर मात्र पुग्नु भएको थियो। अनि के भयो भनेर चाहिँ अँ तिमीले त टेन्सन दिने आमेष, अँ दाइ ल ठिकै छ, टेन्सन नलिनु, तपाईँहरूभन्दा अगाडि त मै पुगिदिन्छु भनेर म ढ्याङ्ग बाइक लिएर विक्क कुदाएर 2.5 घन्टामा मुडे ट्याक्क पुगेँ।
हेत्तेरिका बाइकको त लाइसेन्स थियो, त्यस्तो रिस्क कहाँ जानुभयो बडो अहिले पो चिन्ता लाग्यो त मलाई।
त्यो कहिलेकाहीँ त्यस्तै हुन्छ कि अब कस्तो भने मैले गरेर त्यत्रो 30-35 जनालाई कुराउन पनि मन लागेन क्या मलाई। निन्द्रा नपुग्ने आफ्नो ठाउँमा छ, तर कलाकारको काम भनेको त्यही त हो नि, अब सबैलाई खुसी राख्नु पऱ्यो।
पर पर
अनि म त तुफान कुदाइदिएँ। अनि पछि म आफै सोचेँ कि म त्यति चाँडो कसरी पुगेँ मुडे भनेर।
उहाँहरू भनेपछि कति घन्टा ढिलो आउनुभयो?
ढिलो भनेर हामी सँगै सँगै पुगेको फेरि लगभग सँगै
ए ल लगभग सँगसँगै। ए ल ठिक छ। त्यो मुडे भनेपछि त त्यो उकालोमा यस्तो घुमाउँदा घुमाउँदा त्यो उताबाट चाहिँ
है घुमाउँदा। त्यो त बानी भइसक्यो मलाई त्यहाँ, म धेरै जान्छु त्यहाँ, मलाई रमाइलो लाग्छ।
मुडेमा गएसम्मको मुड आउँछ क्या हो?
त एकदम मुड आउने ठाउँ हो त्यो।
कुन महिना थियो?
जाडै महिना
जाडो महिना त त्यहाँ त केही पनि देखिन्न, अझै गर्मी महिना त देखिन्न।
देखिन्न, जाडो महिनामा रमाइलो हुन्छ कि टक्क अब सिरक ओढेपछि तातो न्यानो हुन्छ, रमाइलो ठाउँ छ त्यो।
सिरक बाबुले बाहिरी सिरक मात्रै ओढ्नुहुन्छ कि भित्री सिरक पनि ओढ्ने बानी छ?
भित्री सिरक भनेको के हो?
भित्री सिरक
ए त्यो भित्री सिरक कहिले काहीँ जान्छ। मेरो फेरि कस्तो भने त्यो पार्टीहरूमा मात्र खाने बानी छ, त्यस्तो मलाई यो खाइहालौँ जस्तो कहिले पनि लाग्दैन।
ए कहिले
अब एकदमै साथीभाइले कर गऱ्यो भने मात्र खाने हो मैले।
भने होइन, त्यो अनुहार हेर्दा नि थाहा हुन्छ कि ए नत्रै मान्छे यति चिटिक्कको चाहिँ च्याट्ट मेन्टेन शरीर भनेको त गाह्रै हुन्छ, नत्रै केटाहरूको भुँडी लगाइसकेका हुन्छ।
बियर खायो भने भुँडी लाग्छ।
म त बाबुको एक्सर्साइज पनि बिहान त नियमित गर्नुहुन्छ होला।
म मेन्टेन गरेर हुन्छु, बिहान एक्सर्साइज पनि हुन्छ, डान्सहरू हुन्छ नि त हाम्रो, अनि त्यत्तिकै पनि टेन्सन पनि भइरहेको हुन्छ। अहिलेको केटाहरूलाई बढी टेन्सन हुन्छ कि फेरि नचाहिने टेन्सनहरू। कसो भने अहिले मैले गीत पनि निकालेको थिएँ नि त, सलोन र मेरो गीत हेर्नुभयो होला तपाईँले, रुम नम्बर 108 भन्ने हेर्नुभएको थियो?
रुम नम्बर 108 त खै के गरे बाबु, बाबुको एउटा गीत चाहिँ हेरेको है त्यो यस्तो यस्तो हात चाहिँ गर्दै त्यो ढिस्कातिर पहाडतिर गएर नाचेको।
ए यस्तो गरे।
अनि त्यो अर्को एउटा चाहिँ त्यही गीत हो क्या, अर्को पनि हेरेको छु।
अर्को चाहिँ डान्सिङ गीत थियो, खाली हुँदै गयो गिलास दारू भएर भन्ने।
अँ त्यो
अनि हिजो चाहिँ लभ सङ रिलिज भयो कि,
त्यही हेरेँ मैले हिजो भन्नाले अलि अलि दिन भयो नि त।
कस्तो कस्तो लाग्यो तपाईँलाई?
त्यो राम्रो छ, अर्जुन उसको शब्द सङ्गीत रहेछ, त्यो गाउनेले पनि राम्रो गाए है त्यो चाहिँ।
अर्जुन पोखरेल, अर्जुन दाईको होइन, खेल्नेले राम्रो खेल्दै हो नि त।
होइन अब गाउनेले गाएर खेल्नेले त आफैले गाए जस्तो देखिने कि हेर्दाखेरि ट्याक्क त्यो
अँ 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 म नि गाएकै हो नि त एक हिसाबको।
होइन, त्यो त थाहा छ है बाबुले। बाबुसँग पहिला चाहिँ फुलै फुलको मौसम तिमीलाई तिमीलाई भन्दै चाहिँ मेरो अगाडि गीत गाउनु भएको नि त।
अँ अँ हो,
भनेपछि बाबुले अब ठ्याक्कै अब सम्झिहालेँ, यो फिल्मको गीत पनि बाबुले गाउनै पर्छ अब एउटा।
यो फिल्मको त्यो लभ सङ गाइदिउँ है।
ल
यो मुटुमा अब तिम्रै बास हुनेछ, तब मेरो जिन्दगानी खास हुनेछ, जुन बनेर उदाउनु तिमी, यो मन भने सधैँ आकाश हुनेछ, यो मन भने सधैँ आकाश हुनेछ। धन्यवाद।
आहा ल अब बाबु अनि चाहिँ अब यो मेलाबाट चाहिँ बाबुले चाहिँ कतिको आश गर्नुभएको छ? बाबुको बज्यो क्या हो, केही फरक पर्दैन बाबु, अफ गरिदिनुहोस् एकछिन ल।
बजे त यो अफ गरिदिइहाल्छु म।
मोबाइल भएपछि बज्छ।
हो,
मेलाबाट कतिको आश गर्नुभएको छ?
मेलाबाट मैले धेरै आश गरेको छु। फुलै फुलको मौसम तिमीलाईको त्यस्तै त्यस्तै भएर कहानी त्यस्तै भयो। मेलाले चाहिँ मलाई साँच्चीकै राम्रो रेस्पोन्स दिइरहेको छ। साँच्चीकै कतिजना मान्छेलाई चाहिँ कस्तो भयो भने, जुन बेला म सुटिङमा गएको थिएँ वीरगन्जतिर, एउटा दुःखको कहानी पनि सुनाउँछु, फुलै फुलको मौसम तिमीलाई हेरेको पनि थिएन कि उनीहरूले, अनि म कलाकार भनेर पनि थाहा रहेनछ कि उहाँहरूले। अनि उहाँहरूले ल यार तिमी जस्तो मान्छे आउनुपर्छ नि भन्ने कि, अन्त म त अगाडि आइसकेँ मान्छे भन्यो भने ए ल थाहा नै भएन नि त यार भन्ने। अनि त्यो ग्याप चाहिँ मेलाले पुरा गर्छ क्या। मेलाले चाहिँ आमेष भनेको को हो भन्ने कुरा चाहिँ देखाउँछ। एउटा एक्टर हो र उसले पनि मेहनत गरेको छ, ऊ पनि लामो घोडाको के लामो रेसको घोडा हो भन्ने चिनाउँछ जस्तो लाग्छ। किनभने मैले मेलामा आफ्नो ज्यान प्राणै लगाइदिएको छु क्या, किनभने एकचोटि हारिसकेपछि मैले धेरै बुझेँ कि के के गर्नुपर्छ भनेर।
सुरुमा भनेपछि एकदम यो फिल्म लाइनमा आउँछु भन्ने चाहनाले आउनुभएको थियो कि कहिलेकाहीँ हुन्छ नि?
होइन, चाहना होइन, तपाईँलाई थाहा छ नि फिल्म लाइन मेरो चाहना होइन, म त बच्चैदेखि हो। मैले बच्चैदेखि तपाईँलाई एउटा कहानी सुनाउँदाखेरि एउटा सिन, सानो सिन पनि गरेको छु क्या मैले ईश्वर भन्ने फिल्ममा।
हो
कतिचोटि त मेरो हुन्छ नि, म यङ हुँदाखेरि फिल्ममा खेल्छु भनेर खुट्टा मात्र खिचेर पठाइदिएको दिन छ, 3-4वटा अडिसनबाट फ्यालेको दिन छ, सर्ट मुभिजहरू गरेको दिन छ। त्यस्तरी त्यत्तिकै गर्छु भनेर आएको होइन, यहाँ टिक्छु भनेर आएको मान्छे हो। तर अब दुर्भाग्यवश अब मुभी जुध्यो, अनेक कुरा भयो, मुभी चलेन, त्यति हो।
होइन, नचले पनि त पहिला त चाहिँ आफू त्यो हरेस खाना त भएन नि फेरि चाहिँ।
हरेस खाएको छैन नि मैले,
त्यही त अब मेलाबाट चाहिँ ल मेलाबाट चाहिँ राम्रो हुन्छ भनेर बाबुले विश्वास लिनुभएको छ।
विश्वास लिएको छु। धेरै जनताहरूले पनि अहिले मन पराइरहनु भएको छ, अहिले फ्यान फलोइङ मेरो बढिरहेको छ नि त, त्यो हिसाबले पनि अहिले चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हो ल या होइन, नेपाली फिल्म हरेक राम्रो हुनुपर्छ, नेपाली कलाकारले पनि टप्नु पऱ्यो सबैलाई भन्ने चाहिँ मेरो पनि चाहना हो।
हो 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 हो।
हल्का मैले बसन्त बाबुलाई पनि टिप्स दिएको थिएँ मेला सुरु हुनुभन्दा अगाडि।
ए मैले हेरेको थिएँ तपाईँको इन्टरभ्यू, होइन हाम्रो पवित्र म्याम पनि हुनुहुन्थ्यो होइन?
होइन त्यो त अब अस्ति भयो नि त, सुटिङै सुरु हुनुभन्दा अगाडि सल्लाह लिन आउनुभएको थियो।
ए ए ए सुटिङ ए ए
छोरो मेरो चाहिँ ठुलै डाइरेक्टरको गुरु।
अँ तपाईँको छोरालाई मैले एउटा छक्का पन्जा 2 कि कुनमा देखेको थिएँ अँ त्यो एकदम फटा रहेछन् नि त, नि कहाँ केटीलाई त्यस्तो गरेर प्रेग्नेन्ट कि के बनाइदिएर त्यस्तो टाइपको के के छ है छक्का पन्जामा, अरूको झुक्क्याउने टाइपको रोल रहेछ, मैले हेरेको थिएँ।
ए हो र, ए त्यता गएछ त, ए हो र, ए मैले जानेको
अलि तपाईँले गर्नु पऱ्यो।
छु त्यो कुरो।
त्यो फिल्मतिर मात्र ठिक हुन्छ, रियल लाइफमा त्यस्तो राम्रो हुँदैन।
हो त नि, हो त नि, त्यो कुरो ठिकै हो। अब मेलाको बारेमा अरू के के कुरा छ त बाबु मेलाको बारेमा चाहिँ अब अझै?
मेला सर्वप्रथम त इन्टरटेनिङ मुभी हो होइन, कुनै कुराको शिक्षा लिनुपर्ने, शिक्षा लिन्छु केही सिक्छु भनेर आउने होइन, आएपछि हुन्छ नि मस्तले बसेर टक्क हेर्ने हो होइन। गीतहरू पनि एकदम राम्रो छ अर्जुन दाईको, डिरेक्टोरियल पनि राम्रो छ, पवित्र म्यामको कोरियोग्राफी राम्रो छ, क्यामराम्यानको सिनेमेटोग्राफी राम्रो छ होइन, सबैको एउटा राम्रो छ। यसमा मेन कुरा त अब सलोन बस्नेत छ, एकदमै ट्यालेन्टेड, हाम्रो इन्डस्ट्रीमा एकदमै ट्यालेन्टेड एक्टर हुनुहुन्छ। आशिष महाजी, उहाँको फिगर कोको कोला भइहाल्यो। अनि मैले पनि धेरै ट्राई गरेको छु यसमा हुन्छ नि, जो सलोनको रेन्ज मिट गरौँ भनेर। मलाई लास्टै डर लाग्थ्यो कि जब सलोन बस्नेत मेरो अपोजिट भनेर थाहा भयो मलाई डर लाग्न थाल्यो, किनभने कमेडीको जनरमा म आएको थिइनँ, कमेडीमा सलोनलाई सक्दैन, के गर्ने, ऊ जत्तिकै गर्नुपर्छ, ऊ जत्तिकै गर्नुपर्छ भनेर टेकभन्दा अगाडि भित्रभित्र हुने कि। अनि उसले गर्यो भने अलिकति उसले जस्तै पिचको कुरा पनि ए गऱ्यो भने मैले ए गरिदिन्छु कि उसलाई उसको रेन्जमा आउनको लागि, किनभने ऊ एकदम हाइपर छ, उसको एक्टिङ अलिकति हुन्छ नि, अब उसले पन्चेस लाइनहरू प्ल्याट प्ल्याट हान्छ, अनि म चाहिँ अलिकति सिरियस टाइपको छु कि, अनि म हान्न नसक्ने हो कि भन्ने भयो। तर मेलाको भनौँ न एकअर्कालाई साथ गर्दा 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 कमेडी पनि राम्रो भएको छ त्यो मुभीको।
हो त अहिले नि यहाँनिर ठ्याक्कै भएको भए दुईजना कति रमाइलो हुन्थ्यो, के गर्ने जुरेन, सबै जुर्छ भन्ने छैन।
दुईजना भएको भए त अनि त्यही त अब व्यस्त
मेला भनिसकेपछि एकदम चाहिँ इन्टरटेनिङ भनेपछि यो हँसाउँछ यसले,
हाँसिरहने हो,
रुवाउँछ रहन्न।
रुवाउँछ रुवाउँछ भने, किनभने हाँसो जब आउँछ नि रुवाई पनि आउँछ क्या।
ए शुभकामना एकदम मेलाको सम्पूर्ण टिमलाई।
हस् धन्यवाद।
फिल्म राम्रोसँग चाहिँ एकदम चलोस्, त्यसपछि फेरि यसो गफ गरेर बाबु र म पनि यसो चुस्सो चिया कफी।
चुसो चुसो। अब यस्तो कि अब फिल्म चल्ने बेला मात्र बोलाउनु भयो, अरू बेला यसो बोलाउने कि मलाई?
अब मलाई बोलाउनु पऱ्यो नि त, अरू बेला मलाई बोलाउनु पऱ्यो, म कहाँ आउनु पर्छ आइदिन्छु।
म ल तपाईँलाई बोलाउँछु, म यसो अर्कै चुस्की हान्नेलाई बोलाउँछु,
अर्कै भनेपछि चिया कफी नखाएर अर्कै उ गरौँ, तातो तातो खालि चाहिँ खाऊँ होइन त।
अर्कै तातो तातो हुन्छ नि जाडोमा, त्यो खानुपर्छ।
ल बाबु एकदम चाहिँ धेरै धेरै बधाई पनि छ, अग्रिम बधाई होइन त।
हस् धन्यवाद।
अब केही विशेष अरू छुटेको कुरो त छैन नि भन्नुपर्ने।
छुटेको कुरा केही छैन। म दर्शक महानुभावहरूलाई केही भनौँ, दर्शक महानुभावहरूलाई यो भन्न चाहन्छु कि यसपालि मेलामा मैले सक्दो आफू सक्ने भन्दा नि बढी मेहनत गर्ने प्रयास गरेको छु, गरेको पनि छु। मेला एकचोटि हेर्न आइदिनु होइन, ट्रेलरहरू त मन पराइदिनु भएको छ, अहिले मेरो लभ सङ पनि रिलिज भएको छ, एकचोटि युट्युबमा हेर्नुहोस् अनि सेयर गर्नुहोस्, अनि मेलालाई माया गरिदिनुहोस्, नेपाली फिल्म इन्डस्ट्रीलाई माया गरिदिनुहोस्। तपाईँहरू हुनुहुन्छ त्यस कारण हामी छौँ र हामीसँगको साथ कहिले पनि नछुटोस्।
ल एकदम धन्यवाद बाबु।
धन्यवाद।